हे दुवैजना इन्द्रेणी टेकेको आज बुढो क्या ह्यान्डसम देखेको माया चञ्चले।
हे पीरनगर रामपुरे चेली तिमी पनि भाकी छेउ जेली माया चञ्चले। इन्द्रेणीमा नआइकन आफूलाई कलाकारै हो भन्न नमिल्ने र लाज हुने अवस्था सिर्जना भएको छ। यो नेपाली लोक सङ्गीत समग्र चाहिँ दोहोरी गीतको एकदम राम्रो पोजिटिभ कुरा हो। काठमाडौँ जस्तो ठाउँमा यति धेरै मान्छे लोक दोहोरी सुन्नको लागि, लोकगीत सुन्नको लागि आउनुभएको छ, योभन्दा गर्वको कुरा केही पनि हुँदैन।
हे बाहिर बाहिर किन हो रोज्ने बेला भयो छोरीलाई ज्वाइँ खोज्ने।
ए बेला बेला इन्द्रेणी आऊ कि त कृष्ण दाइस सम्झेर लाउ कि त माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। ए गाउँकै गीत बुढा र बुढी म्युजिसियनलाई सम्मान छ भुइँसरी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले बुढा र बुढी म्युजिसियनलाई सम्मान छ भुइँसरी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे मन खुसी छ केही छैन भन्ने बात इन्द्रेणीमा सबैलाई धन्यवाद। माया चञ्चले चञ्चले लाज लागे मुख छोपेर गम्छाले केही छैन भन्ने बात इन्द्रेणीमा सबैलाई धन्यवाद। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
ए इन्द्रेणीको सान र मान तर मेरो नाम आएन सम्झना माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले सान र मान मेरो नाम आएन सम्झना माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले इन्द्रेणीलाई सबैले मानेको, हामीले पनि आउनलाई जानेको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, सबैले मानेको हामीले पनि आउनलाई जानेको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, चञ्चले लाज लागे मुख छोपनी गम्छाले।
हे दुवैजना इन्द्रेणी टेकेको आज बुढो क्या हेन्सम देखेको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, इन्द्रेणी टेकेको आज बुढो क्या हेन्सम देखेको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे पीरनगर रामपुरे चेली, तिमी पनि भाकी छेउ जेली। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, रामपुरे चेली तिमी पनि भाकी छेउ जेली। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, चञ्चले लाज लागे मुख छोपनी गम्छाले।
हे मनमा लाको पुरै बात बोल्दिन्छु, अमेरिकाको सबै पोल खोल्दिन्छु। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, सबै बात बोल्दिन्छु, अमेरिकाको सबै पोल खोल्दिन्छु। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे के को डर मैले नि काड पाएको, दाइ भाउजूलाई भेटेर आड पाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, मैले नि काड पाएको दाइ भाउजूलाई भेटेर आड पाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्छाले, चञ्चले लाज लागे सबैभन्दा मै भाछु दिक्क, राख्नुहोस् बहिनी हुनेछ सब ठिक्क। माया चञ्चले चञ्चले लाज लागे छोपतिर गम्छाले, मै भाछु दिक्क, राख्नुहोस् बहिनी हुनेछ सब ठिक्क। माया चञ्चले चञ्चले लाज लागे मुख छोपतिर गम्छाले, चञ्चले लाज लागे मुख छोपतिर गम्छाले।
हे घुइरो घुइरो कुरा त सुने, बाहिर आँखा लाछन् कि खै कुन्नी। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, कुरा त सुने, बाहिर आँखा लाछन् कि खै कुन्नी। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे हा हा हा, साँच्चै भन्ने हो भने मुख फेर्नलाई नेपाल हो आएको, तर छैन कसैलाई भेटाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपतिर गम्छाले, नेपालमा आएको तर छैन कसैलाई भेटाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपतिर गम्छाले, चञ्चले लाज लागे मुख छोपतिर गम्छाले।
हे आज भोलि मलाई मन लाउँदैनन्, काममा जान्छन् मैनौ घर आउँदैन। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, मलाई मन लाउँदैन, काममा जान्छन् मैनौ घर आउँदैन। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे कुरा बुझ नेपाली छोकरी त्यस्तै पर्छ सरकारी नोकरी। माया चञ्चले चञ्चले लाज लागे मुख छोपतिर गम्छाले, नेपाली छोकरी त्यस्तै पर्छ सरकारी नोकरी। माया चञ्चले चञ्चले लाज लागे मुख छोपतिर गम्छाले, चञ्चले लाज लागे मुख छोपतिर गम्छाले।
हे आजकल ख्याल राखेछु मैले नि, उबर भन्दै दौडिन्छौ जहिले नि। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, राखेछु मैले नि, उबर भन्दै दौडिन्छौ जहिले नि।
कहिले होला आनन्द पाउने घरमा तिम्रो किचकिचले वाक लाउने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। आनन्द पाउने घरमा तिम्रो किचकिचले वाक लाउने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे आजकल निको छैन भो धन्दा, मन कुडिन्छ छोराले बाउभन्दा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले। छैन धन्दा, मन कुडिन्छ छोराले बाउभन्दा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे छोरछोरीलाई माया छ आशीर्वाद, बरु भन लुकेको मनको बात। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। माया छ आशीर्वाद, बरु भन लुकेको मनको बात। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे बाहिर बाहिर किन हो रोज्ने, बेला भयो छोरीलाई ज्वाइँ खोज्ने।
हे बेला बेला इन्द्रेणी आऊ कि त कृष्ण दाइस सम्झेर लाउ कि त। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। इन्द्रेणी आऊ कि त कृष्ण दाइस सम्झेर लाउ कि त। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कहिल्यै त लाएनन् तिम्रा ज्वाइँ, म अमेरिका फर्किन्न बधाई। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले। छोडेन तिम्रा ज्वाइँ, म अमेरिका फर्किन्न हेर माया चञ्चले चञ्चले लाज
हुन्थ्यो सब कलाकार, बल्ल इन्द्रेणी हुन्थ्यो नि सबको घर। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, हुन्थ्यो नि कलाकार, बल्ल इन्द्रेणी हुन्थ्यो नि सबको घर। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए नेपाल बस्न कम्मरै कसुमा इन्द्रेणीमै गीत गाएर बसुमा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले, कम्मरै कसुमा इन्द्रेणीमै गीत गाएर बसुमा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले।
हे तिमीले गाऊ दाइ भाउजू नाच्ने छन्, छत्र काजल कमरै भाँच्ने छन्। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, दाइ भाउजू नाच्ने छन्, छत्र काजल कमरै भाँच्ने छन्। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे किन बस्नु मन जलाई जलाई नि, झन् रमाइलो हुने भो मलाई नि। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले, मन जलाई जलाई नि, झन् रमाइलो हुने भो मलाई नि। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले।
हे मैले पनि सबै अधिकार महिलालाई दिन्छु, तिमी बस म उतै फर्किन्छु। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, महिलालाई दिन्छु तिमी बस म उतै फर्किन्छु। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, कान्छी मैले बनाउने हो कल्लाई, मेरो कारनी बनाऊ कि छत्रलाई, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले, बनाउने हो कल्लाई, मेरो कारनी बनाऊ कि छत्रलाई, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले।
बलवीर थापा, रामु नेपाली, लक्ष्मी नेउपानेलाई जोरदार ताली दिउँ। यो तीर्थबहादुर गन्धर्वको लय हो माया चञ्चले। आज नेपालका अति विशिष्ट कलाकार लक्ष्मण पौडेल अहिले अमेरिकामा हुनुहुन्छ अनि कल्पना देवकोटा रामपुर फाटैमा कति मिठो गीत छ उहाँको। हिमालय टेलिभिजन, इन्द्राणी.com, युट्युब हेर्नुभएका दर्शकलाई हार्दिक हार्दिक सम्मान गर्छौँ कि अमेरिकामा बसेर आफ्नो श्रीमान श्रीमतीले साङ्गीतिक यात्रासहित जीवनको यात्रा अगाडि बढाउनु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक सम्मान छ। जगदम्बा ग्रुप, करेन्ट चाउचा, बोस्टन लोक सुसेली समूह, मिन केसी, मोहन खतिवडा लगायत सबैलाई हार्दिक सम्मान। लक्ष्मण पौडेलजी यहाँलाई हार्दिक स्वागत छ।
इन्द्रेणीमा नआइकन आफूलाई कलाकारै हो भन्न नमिल्ने र लाज हुने अवस्था सिर्जना भएको छ। यो नेपाली लोक सङ्गीत समग्र चाहिँ दोहोरी गीतको एकदम राम्रो पोजिटिभ कुरा हो। काठमाडौँ जस्तो ठाउँमा यति धेरै मान्छे लोक दोहोरी सुन्नको लागि, लोकगीत सुन्नको लागि आउनुभएको छ, योभन्दा गर्वको कुरा केही पनि हुँदैन। र यसको अभियानकर्ता, यसको बिउ, यसको जरो, यसको मियो बनेर कृष्ण गणेलज्यू लाग्नुभएको छ। हामी तपाईँलाई हरदम मन, वचन, कर्म हरेक कुराले साथ दिन्छौँ। Thank you.
लक्ष्मण पौडेल गाउन त हुनुहुन्छ हुनुहुन्छ, बजाउन सबै बाजामा माहिर हुनुहुन्छ। किबोर्ड उहाँले अति राम्ररी बजाउनुहुन्छ। सबै बाजामा ज्ञान भएका लक्ष्मण पौडेल पाल्पा निवासी हुनुहुन्छ। उहाँ व्यक्ति एक, क्षमता अनेक छ। लक्ष्मणजी एक टुक्का गाइदिनुहोस् न कुनै।
मेरो एउटा पछिल्लो समय निकै चलेको गीत थियो, अन्जु पन्तजी र मैले गाएको, त्यो गीत मैले गाउन चाहन्छु। तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ। हो माया ढाँटे मरिजाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम।
बहिनी यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार दाई, thank you so much. भाउजूलाई पनि नमस्कार। यहाँ हुने सबैजनालाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ मलाई यति खुसी लाग्छ कि यो इन्द्रेणीमा यसरी भेट हुन पाउँदाखेरि साँच्चै कृष्ण कँडेल दाजुलाई भगवानै मान्नुहुन्छ कि सबै आमा बुवाहरूले, अझ हाम्रो आमा जस्तो सबैजना आमाहरूले आज साँच्चै त्यस्तै नै पाएँ। यहाँ सबैजना यसरी भेट्न पाउँदा एकदमै खुसी लाग्यो। Thank you so much दाई।
एउटा टुक्का गाउनुहोस् न बहिनी।
हजुर, अहिले हाम्रो भर्खरै भर्खरै 3-4 दिन भयो नयाँ गीत निस्केको छ, खेम सेन्चुरीजीले र मैले आफै गाएको छौँ, रमेश परियारज्यूको लय शब्दमा। त्यो चाहिँ एउटा टुक्का सुनाउँछु है। हे मिस नेपाल भन्दा नि ब्युटी तिमी, हदभन्दा राम्री छौ क्युटी तिमी, मुसुक्क हाँसेको फोटो पठाइदेऊ, मै हेर्छु मुहार घुम्टो हटाइदेऊ, मुसुक्क हाँसेको फोटो पठाइदेऊ, मै हेर्छु मुहार घुम्टो हटाइदेऊ, मै हेर्छु मुहार घुम्टो हटाइदेऊ भन्ने छ। यो युट्युबमा पनि राम्रै गइराखेको छ। हजुरहरूले चाहिँ लक्ष्मण कल्पना युट्युब च्यानलमा गएर सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
एकदम लक्ष्मण कल्पना युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। अब रामपुर फाटेमा एउटा टुक्का।
आउँछ झल्को गीत गाउँदै भुलेको को सालको पातैमा दुखेको घर पर्यो रामपुर फाटैमा, दुखेको घर पर्यो रामपुर फाटैमा।
कल्पना, अमेरिकाबाट हेर्दा र यहाँभित्र आउँदा तपाईँलाई फरक अनुभूति के भयो?
उहाँबाट हेर्दा चाहिँ कस्तो लाग्थ्यो भने हामी पनि यहीँ बसेरै उहाँ हेरे जस्तो लाग्थ्यो होला उनीहरूलाई चाहिँ, उहाँ पनि एकदम रमाइलो लाग्छ। तर यहाँ आउँदा चाहिँ अझै फरक, सबैजनासित बसेर यसरी होइन आफ्नै देशमा बस्न त अब छुट्टै रमाइलो नै हुने भयो। यहाँ आउँदा आकाश जमिनकै फरक पाएँ दाइ मैले।
लक्ष्मणजी, अरू अन्तिममा के भन्नु छ भन्नुहोस् त।
हामी त्यहाँ अन्तर्राष्ट्रिय कलाकार सङ्गठन इनास अनि इनास मेरील्यान्ड अन्तर्गत धेरै साथीहरू छौँ त्यहाँ। अनि इनास मेरील्यान्ड अन्तर्गत रहनुभएका साथीहरूलाई सबैलाई सम्झँदै सबैलाई माया, हामी एज अ म्युजिसियन भएको हुनाले हामी कल्पनाले र मैले आउँदै गर्दाखेरि चाहिँ इन्द्रेणीमा चाहिँ म्युजिसियनहरूको लागि अब तपाईँहरूलाई के बाजागाजा के चाहिएको छ त्यसको लागि चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ सहयोग गर्ने हामीले प्रतिबद्धता गरेका छौँ।
खिम मर्साङले पनि एकदमै दुईटा मादल पहिला राजु ढुङ्गेलले पठाउनु भएको थियो, उहाँलाई जोरदार ताली।
हो हजुर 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 हो।
इनास अन्तर्गत अमेरिकामा रहेका सबै कलाकारलाई एकदमै आउँदाखेरि यहाँ नेपालमा पस्नुहोला, इन्द्रेणीमा बस्नुहोला, सबैलाई हार्दिक हार्दिक सम्मान गरेको छु। अमेरिकामा रहेका सबै रामप्रसाद खनालदेखि भए जतिका सबैलाई हार्दिक सम्मान छ। आमा, कस्तो लाग्यो आज?
अति रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो है आज आउन पाउँदाखेरि। अहिले 4 वर्ष 5 वर्षमा आउन पाएँ म। धेरै धेरै तपाईँलाई धन्यवाद, यत्रो कार्यक्रम चलाउनु भएको छ।
लक्ष्मण पौडेल पाल्पा रु 10,000 इन्द्रेणीमा मादल किन्नुहोला भन्नुभएको छ, जोरदार ताली। यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
सम्पूर्ण उपस्थित लगायत देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्कार। म विगत 3 वर्षदेखि क्यान्सर तथा आंशिक रूपमा कम्मरमुनिको प्यारालाइसिसबाट पीडित छु। म नेपाली सेनामा कार्यरत क्याप्टेन हो र मैले अहिलेसम्म लगभग संस्थाबाट पाउने सहयोग, सरकारबाट पाउने सहयोग पाइसकेँ र मैले आफूले गर्ने, आफ्नो भएको सम्पत्तिले गर्ने गरिसकेँ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो जीवन रक्षाको लागि विश्वभरि रहनुहुने मानव जगतले सहयोग गर्नुहुनेछ र मैले नयाँ जीवन पाउनेछु भन्ने आशा लिएको छु। धन्यवाद।
डाक्टर साहबले के भन्नुभएको छ तपाईँलाई? कति खर्च लाग्छ, कसरी सन्चो हुन्छ?
अब मैले चाइनामा जाने हो भने 1 करोड 20 लाख जति खर्च लाग्छ। म चाइना 5 महिना बसेर आएँ। मैले चाइनामा मात्रै 1 करोड 30 लाख जति खर्च गरेर आएँ। अब इन्डियामा गर्ने हो भने 1 करोडभित्रमा यो उपचार मेबी सम्भव हुनसक्छ, किनभने यो उपचार प्रक्रिया लामो हुन्छ, 2 वर्षसम्म फलोअप हुन्छ र अलरेडी अब सबै गुमाइसकियो। डाक्टर साहबको भनाइ चाहिँ के छ भने अब चान्सेस चाहिँ छ, तर के छ भन्दाखेरि हामी आर्थिक अभावमा छौँ, परिवार नै क्राइसिस भएको छ। अब त्यही भएर तपाईँहरूको सामुमा आएको छौँ।
हेर्नुहोस् त, साना साना छोराछोरी यहाँ आउनु भएको छ, यहाँ सबैजना उहाँको परिवारै आउनु भएको छ। मैले भेटेँ नेपाली सेनामा, सेनाले पनि त्यति धेरै ठुलो परिवार छ, करोडौँ रुपियाँ लाग्ने सम्भव एक्लै भएन। 1 करोड लाग्ने ठाउँमा हामी 1 लाख दिएर सुरु गर्छौँ। तपाईँको काम सबैले साथ दिए भने, सबै सेनाका सकल दर्जाले हजार हजार उठायो भने पनि पुग्थ्यो। यदि त्यहाँ खबर नपुग्ला, अरू अरूले पनि दिनुभयो भने पक्कै पनि तपाईँलाई सन्चो हुन्छ। तपाईँ देशको राष्ट्र सेवा गर्न अझै उस्तै हालतमा फर्किनुहुनेछ। हामी भगवान्सँग कामना गर्दछौँ।
हजुरहरू सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार छ। मेरो श्रीमान विगत 3 वर्षदेखि ब्लड क्यान्सर रोगसँग लडिरहँदा लडिरहँदा जति ट्रिटमेन्ट गर्यो त्यति नै फर्किने प्रक्रिया भइरहँदा नेपाल भारत सबैतिर औषधि गर्दाखेरि फेरि यो रोगको ट्रिटमेन्टको सम्भव छ भन्नुभएको हुनाले म भारत जाने निर्णय गरेको छु। सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
मेरो बाबुलाई सबैले माया गरिदिनुहोस्, मेरो बाबु बचाइदिनुहोस्। सबैको सहयोग सपोर्ट गरेर मेरो धन सम्पत्ति सबै मैले सिद्धाएँ।
अब छैन। इन्द्रेणी टिमलाई पनि सधैँ राम्रो होस्, हामीलाई सबैले सहयोग गर्नुहोस्, देश विदेश भएकोले नि सहयोग गर्नुहोस्। मेरो बाबु बचाइदिनु होला।
हाम्रा पूर्व सुरक्षाकर्मी भुपू सङ्गठन, सैनिक भुपू क्लबहरू सम्पूर्णले हामीले धेरै नसके पनि 200, 300, 400, 500 दिएर हाम्रो भान्जा बाबुलाई बचाइदिनु हुन म विशेष अनुरोध गर्दछु। थोरै भए पनि देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ सम्पूर्णले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार।
हरिओन नगरपालिका 11 बासाटोल सर्लाहीमा जन्मिनुभएका 97 49 71 26 93 फोन नम्बरमा तपाईँ फोन गरेर ढालबहादुर थापा क्याप्टन साहबलाई सघाउन सक्नुहुनेछ। रु 1 लाख।
यस कार्यक्रममा उपस्थित महानुभावज्यू कृष्ण कँडेलज्यू लगायत सम्पूर्ण इन्द्रेणी परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
मेरो साथी निदेश अधिकारी उहाँ अमेरिकामा हुनुहुन्छ, वरिष्ठ समाजसेवी, उहाँले रु 25,000 दिनुभयो। 1000 रुपियाँ हाम्रो लक्ष्मणजीले दिनुभयो। नेपाल आर्मीको हलसाब हुनुहुँदो रहेछ उहाँ, 2000 दिनुभयो। उहाँ आमाले 500 दिनुभयो। खड्क कुमार ढौकाले 1000 दिनुभयो, उहाँलाई पनि धन्यवाद। आमाले 1000 दिनुभयो। 2000 विशाल पुलामी मगरले, दिशन दियालीको हजुरबाले 1000, सूर्यबहादुर अधिकारीले 2000, उहाँले 5005।
इन्द्र कुमारी तामाङ।
घर कहाँ हो?
चितवन हो।
यो कसलाई हो?
बिमारले। निर्मला गौतम।
निर्मला गौतमले 1000 उहाँको लागि। पार्वती कुवर 550, मन्जु थापाले 1000 बिरामीको लागि, विमला बस्नेतले 1000 बिरामीको लागि। ढालबहादुर थापा क्याप्टन साहबलाई सबैले सघाइदिनु होला, म विनम्र अनुरोध गर्दछु।
तपाईँहरूको साथ सहयोग आफन्त इष्टमित्रले पहिला पनि गर्नु नै भएको छ र सम्पूर्ण मानव समुदाय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरी मेरो जीवन रक्षा गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। धन्यवाद।
5000 दुखी पीडितलाई राधिका विष्ट, सासू ससुरा सबैको नाममा।
आमा बाउ सबैलाई।
राधिका विष्टले बालिका आश्रम देवघाटलाई 10,000, लीला नेउपाने जन्मदिनको उपलक्ष्यमा 2500, पितृको नाममा 2000, नातिको जन्मदिनको उपलक्ष्यमा 2500, लीला नेउपाने मेरो जन्मदिनको अवसरमा रु 2500, मेरो सम्पूर्ण परिवारको नाममा 4210, जम्मा रकम 11,210, इन्द्रेणीको लागि 5000, दुखी पीडितलाई 6210। आमा नाम के हो?
लीलावती।
चितवन गैँडाको 14 अमरावतीमा घर हो। कृष्ण कणेलले हाम्रा कला संस्कृति बचाउने कार्य तथा देशका विभिन्न कुना काप्चामा रहेका प्रतिभाहरूलाई लिएर आई ती प्रतिभाहरूको जगेर्ना गर्ने कार्य गरेर लोकदोहोरीलाई अति माथि लगेको हुँदा दिन दुखीको सेवा गरेको देख्दा मलाई पनि इन्द्रेणीमा गएर कृष्ण कणेललाई भेटी केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने सम्झेकोले धेरै समय भइसकेको थियो। आज समय मिल्यो, मेरो तर्फबाट सानो सहयोग गरौँ भनेर लागेको। इन्द्रेणी कृष्ण कणेल मार्फत 20,000, इन्द्रेणीलाई 3,000, गौशालालाई 2,000 अनि 15,000 आर्थिक अभाव भएकालाई। जोरदार ताली। नमस्कार बहिनी, के भन्नुहुन्छ आज?
नमस्कार। सर्वप्रथम हाम्रो इन्द्रेणी टिम र इन्द्रेणी अफिस, त्यसै गरी हाम्रो इन्द्रेणीमा जति पनि कलाकारलाई समाटेर दुखी पीडितहरूलाई समाटेर यस्तो कठिन कष्टहरू सहेर पनि उभिएर सबैको चित्त बुझाउनु हुने हाम्रो कृष्ण दादालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण भाइलाई, हाम्रो इन्द्रेणी ग्रुपमा यसरी चलाएर आउनु भएकोमा मलाई धेरै धेरै खुसी लागेछ।
तिला माया कार्कीले अमेरिकाबाट विशाल पुलामी मार्फत, रणबहादुर रैका मगर $50, खड्क राई $50, सन्दीप सुन्दवलीले $50, सोम माया मगरले $20, शर्मिला हिङमाङले $25, सुमी राईले $20, पासाङ तामाङले $50, जस लायो मगरले $51, मिलन लोजा गुरुङले $50, सुखबहादुर राईले $21, सेतीमाया दुक्पाले $25, सहबहादुर गुरुङले $30, प्रेमप्रसाद र तुलसा पाण्डेले $52, प्रीति लिम्बूले $52, प्रताप गुरुङले $47, सीता थापा मगरले $55, विशाल पुलामी मगरले $105, तिलामाया कार्की 105, सन्दीप भुजेल र फ्यामिली उहाँहरूले $55, पेरिमिका मगर $55, दिबु मगर $50, अश्विन मगरले $25, जम्मा 1043 डलरको 1,40,230 हुन्छ। यसमा 5,000 गौशालालाई, 10,000 इन्द्रेणी व्यवस्थापन, 10,000 इन्द्रेणी टिम, 5,000 कृष्ण कणेल, 1,10,230 दुखी गरिबको लागि 1,41,230 रुपियाँ उहाँहरूले विभिन्न व्यक्तिहरूबाट ल्याउनु भएको छ। सबैलाई हार्दिक हार्दिक सम्मान। 2,000 खड्क कुमारी ढकाल आमाले इन्द्रेणीको लागि। नमस्कार, तपाईँ नाम के हो?
दीपक बराल, दोलखा।
घर कहाँ हो?
मेरो दुवै किडनी फेल भएको छ र आँखा पनि मेरो दुवै रेटिनोप्याथी भएर आँखा देख्दै देख्दिनँ। म एकदमै गरिबी छु। म आफै एक्लैले काम गर्नुपर्ने मान्छे आज यस्तो अवस्थामा छु।
रु 25,000 ल्याउनुहोस् है। भाइ फोन नम्बर कति हो?
9741828100।
हस्, यो फोनमा उहाँलाई सहयोग गरिदिनु होला। आमा हजुरको नाम के हो?
हिरामाया रायमाझी।
हिरामाया रायमाझी। स्वर्गीय पितृहरू खड्कबहादुर रायमाझी, रुकमाया रायमाझी, सबै पितृको नाममा
बुवाको नाउँ नरबहादुर कार्की, आमाको नाउँ विष्णुमाया कार्की।
रु 10,000, 1,000 कृष्ण कणेललाई, 9,000 दुखी पीडितलाई। उहाँको दिदी वर्षौँदेखि हराउनु भएको छ।
हराइरहेका छन्, नभेटाइथ्यो कि।
नाम के हो?
मेरो दिदीको नाउँ झुनु कुमारी कार्की,
झुनु कुमारी कार्की। घर कहाँ हो?
सोलुखुम्बु जिल्ला सिसा खोला।
सोलुखुम्बु सिरसा खोलाको झुनु कुमार कार्की, भोजमाया कार्की आमाले यो इन्द्राणी टिमलाई 500, 1040 दुखी गरिबलाई। बुवा नाम के हो?
चन्द्रबहादुर खड्का,
चन्द्रबहादुर खड्का। घर कहाँ हो?
घर मेराङ्गी।
दोलखाबाट चन्द्रबहादुर खड्का, कर्णबहादुर खड्का, कर्णबहादुरको छोरा खड्कबहादुर खड्का, कर्णबहादुरको नाति पदमबहादुर चन्द्रबहादुर खड्का, आमा इन्द्रमाया खड्का, सबै पितृहरूको नाममा रु 1500 दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
सीता खत्री।
सीता खत्री 1100 दुखी पीडितको लागि। तपाईँ नाम के हो?
लक्ष्मी।
दुखी बिरामीलाई लक्ष्मी खत्री 1000। तपाईँ नाम?
टकमाया अधिकारी।
डगमाया अधिकारी 1000 दुखी पीडितलाई। धादिङ कृष्ण अधिकारी 1000 दुखी पीडितलाई। कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
ज्ञानु अधिकारी।
ज्ञानु अधिकारी घर कहाँ? धादिङ 1500 दुखी पीडितलाई हो। आमा नाम के हो?
गीता घिमिरे।
गीता घिमिरे। बुवाको नाम?
परशुराम घिमिरे।
घर कहाँ हो नि?
झापा दमक 4।
आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
कस्तो रमाइलो लाग्यो मलाई त झन्।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
स्वयं देख्दा झन् रमाइलो। मेरो आमा क्यान्सर पीडित अनि सासु आमा पनि क्यान्सर पीडित, दुई दुईजनालाई 10-10 हजार।
रु 10,000।
20,000 छ, 5,000 इन्द्रेणी टिमलाई, बुवाको नाममा 5,000 र 10,000 क्यान्सर पीडितलाई।
नाम के आमा?
जुना राउत।
घर कहाँ आमा?
निजगढ।
12 निजगढकी जुना राउत।
500 हजुरलाई, 500 गौशाला।
500 गौशाला, 500 कृष्ण कणेल, 4000 दुखी गरिबलाई। नमस्कार आमा।
नमस्कार।
नाम के हजुरको?
विष्णुमाया अधिकारी।
को को आउनु भएको छ आमा?
दिदी बहिनी आछ।
तपाईँ जेठी हो?
हो।
कहाँ हो नि घर?
नकोट।
अनि आज कस्तो लाग्यो?
रमाइलो लाग्यो, सधैँ हेर्थ्यौँ, यहाँ आइपुग्न पाइयो।
बुवा कस्तो लाग्यो?
राम्रो लाग्यो त।
सधैँ हेर्नुहुन्छ?
सधैँ हेर्छु।
नाम के हो?
नाम हरिबहादुर।
विश्वमाया अधिकारीले 1000 दुखी पीडितलाई, 4000 इन्द्रेणीलाई। हरिबहादुर अधिकारी जिलिङ, यो कसलाई हो बुवा?
यो इन्द्रेणी तर्फलाई।
2000 इन्द्रेणीलाई, 3000 आमाको सम्झनामा दुखी पीडितलाई, रु 5000। आमा हजुरको नाम के हो?
राममाया।
राममाया अधिकारी।
1900।
दुखी पीडितलाई पितृ आमाको नाममा। बुवा हजुरको नाम के हो?
भक्तबहादुर।
घर कहाँ हो बुवा?
गजुरी।
भक्तबहादुर मगर, घर गजुरी। 5620, 2000 कृष्ण कणेललाई, अरू बुवा आमाको नाममा दुखी पीडितलाई। तपाईँ नाम के हो?
देवी अधिकारी 1000 किन कणेलजीलाई।
देवी अधिकारी सिमरा 12बाट 1000 कृष्ण कणेल, 1020 बुवा आमाको नाममा दुखी गरिबलाई। बुवा हजुरको नाम के हो?
मेरो नाम धर्मराज तिमिल्सिना, जन्मघर मेरो अछाम तिमिल्सेन, अहिले हाल घर कैलाली टिकापुर।
कस्तो लाग्यो आज?
बहुत राम्रो लाग्यो। हजुरलाई म देखु देखु भन्ने मेरो इन्द्रेणी बहुत हेर्छौँ हामी। यो 1500 पितृको नाममा, 500 गौशालाका गाईलाई 1000 रुपियाँ इन्द्रेणी परिवार।
रु 3000 छ, 1500 पितृको नाममा दुखी गरिबलाई, 500 गौशालालाई, 1000 इन्द्रेणीलाई। आमा हजुरको नाम के हो?
मेरो राधिका भण्डारी।
घर कहाँ?
गुल्मी दुनियाँ।
5515, 2000 इन्द्रेणीलाई, 3515 दुखी गरिबलाई।
इन्द्रेणी आउन लाग्यो भनेपछि चाहिँ टिभी खाना खान लाग्यो पनि हेर्ने, अनि मेरो बाबा पनि टिभी कहिले नहेर्ने पनि इन्द्रेणी आयो इन्द्रेणी लगाइदिए भन्ने। अहिले बाबाको चाहिँ आज 45-46 दिन भयो। त्यस कारणले गर्दा चाहिँ मम्मीले बाबाको पनि एकदमै इच्छा थियो।
बुवाको स्वर्गमा बास होस्। हजुरको नाम के हो?
धनमाया मगर।
पितृको नाममा 600 दुखी गरिबलाई।
हजुरको नाम के हो?
डम्बर कुमारी थापा।
कस्तो लाग्यो आमा?
एकदम रमाइलो लाग्यो। फेरि अब घर जाने दिन आयो यो हजुरको लागि।
510 कृष्ण कणेललाई, दुखी पीडितलाई 510, कृष्ण कणेललाई 510।
तरुकाली बाँको इन्द्रेणीमा आएको ठाडो बाको भेडी फर्के साइलाको पनि गाउन लाको।
हजुरको नाम के हो आमा?
मेरो कालीमाया।
कालीमाया थापा रु 4000, 1000 कृष्ण कणेल, 3000 पितृको नाममा दुखी गरिबीलाई। जोरदार ताली। तपाईँ नाम के?
पदम कुमारी थापा।
पदम कुमारी थापाले 1000। हजुरको नाम?
शारदा चौधरी हो, घर डाङ हो। यो पितृको नाममा 1000, मामाको लागि 1000, बाको लागि 1000, तपाईँलाई 1000 अनि अरू दुखी पीडितलाई।
आमा नाम के हो हजुरको?
दुर्गा देवी।
कस्तो लाग्यो?
एकदम दामी, म त जहिले नि हेर्छु।
घर कहाँ?
भैरवा।
कृष्ण कणेलको लागि 1050, दुर्गा देवी सुवेदी।